चुनौती अहिले चाहिँ हाम्रो चाहिँ ब्युरोक्रेसी जुन छ त्यो इफिसियन्ट छैन होइन, जति हुनुपर्ने त्यो छैन, उसको क्षमता कमजोर छ। पोलिटिकल स्टेबिलिटी हुन्छ कि हुँदैन, कुनै पार्टीको काङ्ग्रेसकै बहुमत आउँछ कि मिलिजुली सरकारमा जानुपर्छ, त्यो पनि चुनौती हुनसक्छ होइन। अब भ्रष्टाचार व्यापक छ, यो चाहिँ नेटवर्ककै रूपमा चाहिँ विकसित भइसकेको छ भ्रष्टाचार, त्यसलाई चिर्नुपर्ने छ होइन। अब तीन तहको सरकार छन्, त्यसमा चाहिँ कोअर्डिनेसनको ग्याप अहिले स्पष्ट देखिएको छ, अधिकारको लडाइँ चलिरहेछ होइन, पोलिसी इम्प्लिमेन्टेसनमा चाहिँ ग्याप पनि देखिएको छ। अब यी धेरै कुराहरू छन् चिर्नुपर्ने, जुनसुकै सरकारको आए पनि, चाहे काङ्ग्रेसका होस् चाहे अरू जुनसुकै पार्टीको होस्, अहिले हामी काङ्ग्रेसको कुरा गरिरहेको हिसाबले कुराकानी गर्दा यी कुराहरूलाई, हालाकि यी कुराहरूसँग काङ्ग्रेस धेरै फ्यामिलियर छ उसको अनुभवको कारणले, र पनि हिजो चिर्न सकेका थिएन। अब एउटा आशा गर्ने ठाउँ नयाँ नेतृत्व आएको छ काङ्ग्रेसमा होइन, पार्टीभित्रै आन्दोलन गरेर आएको छ, त्यसबाट चाहिँ केही आशा पनि गर्न सकिन्छ।